हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूसँग भिन्डीको यस्तो नयाँ रेसिपी सेयर गर्छु कि एकचोटि मात्रै हेर्नुहुन्छ भने सधैँ यही बनाउन मन लाग्छ, घरमा सबैलाई यही मनपर्छ। यसको लागि सबैभन्दा पहिला हामी भिन्डी लिइहाल्छौँ। मैले यहाँ भिन्डीलाई राम्रोसँग पखालेर भिन्डीको टुप्पो काटेर अनि यसरी बिचमा दुईटा चिरा लगाइदिने, दुईटा कट लगाइदिने, एउटा सिधा एउटा फेरि बिचमा कट लगाइसकेपछि मैले यहाँ सबै भिन्डीमा कट लगाइदिएछु। हामी भिन्डीलाई काट्दैनौँ, सिँगै भिन्डी पकाउने हो। एकदमै धेरै लामो छ भने काट्न सक्नुहुन्छ, मिडियम साइजको भिन्डी छ भने काट्नु पर्दैन। यो मिडियम साइजको भिन्डी लिएको छु मैले। यसको टुप्पो काटेर कट लगाइसकेपछि यसमा मैले आधी चम्चा नुन राखेँ, एक चम्चा रातो धुलो खुर्सानी अनि थोरै बेसार अनि आधी चम्चा जतिको कश्मीरी खुर्सानी कलर ल्याउनको लागि, अनि आधी कप जतिको मैले यहाँ राखेको छु कर्नफ्लावर। यसको म्यारिनेसनको लागि मैले म्यारिनेसन गर्नको लागि कर्नफ्लावर आधी कप जति लिएको छु। अनि यसपछि 2 चम्चा पानी राखेर हामीले भिन्डीलाई यसरी हातबाट मलेर राम्रोसँग म्यारिनेट गरिदिन्छौँ। धेरै पानी नराख्नुहोला, 2 चम्चा जति, जति कि बिना पानीको त हाम्रो टाँसिन्न नि त, कर्नफ्लावर मसलाहरू भिन्डीमा टाँसिँदैन, त्यही भएर हामी 2 चम्चा पानी पनि इनफ हुन्छ। त्योभन्दा थोरै पानी राखेर यसरी गरेर टाँसोस् हाम्रो कर्नफ्लावर राम्रोसँग टाँसोस् भनेर 1 चम्चा 2 चम्चा पानी राखेर यसरी गरेर म्यारिनेट गरेर 5 मिनटको लागि छोडिदिनु होला। म्यारिनेट भइसकेपछि कराही तताउनु, त्यसमा तेल हाल्नु। तेल मजाले तातिसकेपछि यसमा हामी सबै भिन्डी एउटा एउटा गरेर राखिदिन्छौँ। अनि मेरो आवाज पनि अलि मोटो मोटो आइरहेछ होला, किनभने रुगाखोकी सबैलाई लु चलिरहेछ, हावा चलिरहेछ, अनि त्यसले गर्दा अलि बिरामी भएर मोटो आवाज आइरहेछ रुगाखोकी लाएर। तपाईँहरू पनि बचेर बस्नु होला, किनभने यति तातो हावा चलिरहेछ नि, लु लाग्ने धेरै सम्भावना हुन्छ, धेरै मान्छेहरू बिरामी हुन्छन् यही सिजनमा, त्यही भएर ख्याल गरेर बस्नु होला। बरु साँझ बिहान जानु, घाममा धेरै नडुल्नु होला। अनि यसरी भिन्डी हामी राखेर एकदमै हाई फ्लेममा यसलाई फ्राई गर्छौँ, मिडियम लो फ्लेम गर्दैनौँ। हामीले हाई फ्लेममै भिन्डीलाई मजाको एकदमै कुरकुरा फ्राई गरिहाल्छौँ, उलटपुलट गरेर। यहाँ फोकबाट मैले डाडोले राम्रोसँग भएन, अनि त्यही भएर मैले फोकबाट उलटपुलट गरेर भिन्डीलाई राम्रो क्रिस्पी फ्राई गरिहाल्छौँ। अनि साथीहरू, तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, मेरो यदि भिडियो तपाईँहरूलाई मनपर्छ भने एकचोटि लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको एउटा कमेन्टले गर्दा मलाई धेरै मोटिभेसन पाउँछु मैले, अनि मलाई भिडियो बनाउन मन लाग्छ, त्यही भएर भन्छु। अब यो भिन्डी हाम्रो क्रिस्पी फ्राई भइसकेको छ। अब यो भिन्डीलाई हामी एउटा एउटा गरी कचौरामा निकालिहाल्छौँ। निकालिसकेपछि ग्रेभीको लागि हामी पेस्ट बनाइहाल्छौँ। ग्रेभीको लागि मैले यहाँ दुईटा मिडियम साइजको प्याज अनि दुईटा टमाटरलाई रफली मोटो मोटो काटेर लिएको छु। अनि सँगै यसमा मिट मसालामा दालचिनी, सुकमेल, लौङ, इलायची राखिहाल्छौँ, ताकि हाम्रो तरकारी चाहिँ मासुभन्दा मिठो होस्, त्यही हाम्रो उद्देश्य हुन्छ। हरेकचोटि म यही कोसिस गर्छु, सजिलो पनि होस् तर मिठो पनि होस्। होटल रेस्टुरेन्ट भन्दा मिठो घरमै पकाएर खाने, त्यही सबै रेसिपी म लिएर आउँछु हजुरहरूको लागि कि तपाईँहरूले घरमै बसी बसी एकदमै मिठो मिठो खाना बनाउनु अनि खानु, फ्यामिलीलाई पनि खुवाउनु। अनि मिट मसाला हालिसकेपछि यसमा दुईटा लसुन कलीको हाल्छौँ अनि दुईटा चम्चा पानी राखेर यसलाई मिक्सीमा मसिनो पिसिहाल्छौँ, ताकि हाम्रो पेस्ट राम्रोसँग मसिनो भइहालोस्। हाम्रो पेस्ट पनि रेडी भइसकेको छ। अनि गर्मीको महिना छ, अनि त्यही भएर आज भोलिमै मैले माटोको भाँडामा खानाहरू पकाउँदैछु। अनि तपाईँहरूले कराहीमा पनि पकाउन सक्नुहुन्छ, तर माटोको भाँडामा जुन स्वाद हुन्छ नि साथीहरू, त्यो कराहीमा त्यति मिठो लाग्दैन, मलाई त्यस्तो फिल हुन्छ। त्यही भएर माटोको भाँडा 2-3 घन्टा भिजाइदिन्छु। अनि भिजाइसकेपछि ग्यासको फ्लेम एकदमै लो गरेर ग्यासमा राखेर तेल हालेँ, दालचिनी अनि थोरै जिरा फुराएर अनि पिसेको टमाटर प्याजको पेस्ट हालेर यसलाई एकछिनलाई भुट्ने हो। भुटिसकेपछि अलिकति मैले 1 मिनट जति भुटेँ। अनि यसमा स्वादअनुसार नुन अनि मसला पनि सँगै 2 मिनटपछि हालिदिन्छौँ। मैले यहाँ 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जिरा पाउडर, 1 चम्चा कश्मीरी खुर्सानी कलर ल्याउनलाई, आधी चम्चा रातो धुलो खुर्सानी अनि आधी चम्चा जति कसुरी मेथी। यसले गर्दा हाम्रो तरकारीको स्वाद एकदमै होटल जस्तै हुन्छ, बाहिरको बजार होटल रेस्टुरेन्ट जस्तै हाम्रो स्वाद हुन्छ। अब यसलाई मसलालाई हामी मिक्स गरिदिन्छौँ अनि एकछिनलाई यसलाई हामी भुट्छौँ जबसम्म यसले तेल छोड्न थाल्छ। बेसार हामी बिर्सेथ्यौँ, बेसार पनि हामी एड गरिदिन्छौँ। हाम्रो लो फ्लेममा पकाइराखेछौँ, त्यही भएर एकछिनलाई टाइम लाग्छ। यहाँ भिन्डी हेर्न सक्नुहुन्छ कस्तो क्रिस्पी फ्राई भइसकेको छ। यो 5 देखि 6 मिनटपछि हेर्न सक्नुहुन्छ मसला पुरै राम्रोसँग तेल छोडिसकेको छ। कस्तो राम्रो एट्र्याक्टिभ पनि देखेछ। होटल रेस्टुरेन्टमा यस्तै ग्रेभीहरू हुन्छ, कस्तो मिठो देखिन्छ नि त, त्यस्तै हामी बनाउँदैछौँ। अब यसमा हाम्रो ग्यासको फ्लेम अफ गर्न सक्नुहुन्छ। अफ गरेर हामी दही हाल्छौँ। मैले यहाँ आधी कप जतिको दही राखेको छु। अब यो दहीलाई हामी राम्रोसँग मिक्स गरिदिन्छौँ अनि बल्ल ग्यास हामी अन गर्छौँ। अन गरिसकेपछि एकछिन दहीलाई हामी मिक्स गर्छौँ एकदमै लो फ्लेममा। मैले 2 मिनटसम्म दहीलाई यसरी पकाएँ चलाएर। अनि 2 मिनटपछि यसमा हामी पानी हाल्छौँ। पानी हाम्रो आफ्नो एकर्डिङ हाल्नुहोला, कति मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी हाल्नुहोला। मैले यहाँ 1.5 गिलास जतिको पानी राखेँ। अब पानी राखेर हामी मिक्स गरिदिन्छौँ अनि यसलाई ढाकेर 5 मिनटसम्म पकाउँछौँ ग्रेभी, ताकि हाम्रो एकदमै राम्रोसँग पाकिहालोस्। अनि हाम्रो भिन्डी पनि राम्रोसँग फ्राई भइसकेको छ। यसमा उमाल आइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो बोइल भइराखेको छ। अनि कहिले पनि ग्यासमाथि माटोको भाँडामा पकाउँदै हुनुहुन्छ भने ग्यासको फ्लेम सधैँ एकदमै लो गरेर नै पकाउनु होला, न त पड्किने डर हुन्छ। एकचोटि मसँग त्यस्तो भएको छ, पकाइराखेको थिएँ, अलिकति मिडियमदेखि हाई फ्लेम गरिदिएँ अनि माटोको भाँडा नै पड्किहाल्यो। अनि अब यो ग्रेभी चाहिँ पाकिसकेको छ। अब यसमा हामी फ्राई गरेको भिन्डीलाई हालेर उलटपुलट गरेर मिक्स गरिदिन्छौँ अनि एकछिन यसलाई हामी ढाकेर पकाउँछौँ। हामी यसलाई एकदमै लो फ्लेम छ, त्यही भएर एकछिन टाइम लागिरहेछ। 5 मिनटसम्म मैले यहाँ फेरि पकाएँ। हाम्रो भिन्डीमा पुरै ग्रेभी भित्रसम्म पसिसकेको छ अनि हाम्रो तरकारी पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै नयाँ, एकदमै यम्मी, एकदमै स्वादिलो तरकारी हाम्रो रेडी भइसकेको छ। यो तरकारीलाई झोलवाला तरकारी हो, भातसँग पुलाउसँग यस्तो मिठो हुन्छ। यसको अगाडि त चिकन मटन सबै फेल भइहाल्छ। म ग्यारेन्टीको साथ भन्छु, तपाईँहरूले एकचोटि यदि ट्राई गर्नुहुन्छ भने यो भिन्डीको सिजन पनि चलिरहेछ, जतातता पनि एकदमै थोरै पैसामा सस्तो भिन्डी पाइराखेको छ। भिन्डी ल्याएर यो रेसिपी ट्राई गर्नु, अवश्य हजुरहरूलाई मनपर्छ, हजुरको फ्यामिलीलाई मनपर्छ। ट्राई गर्नु अनि मलाई कमेन्टमा भन्नु कस्तो लाग्यो यो रेसिपी।